खोरभन्दा उता हो।
होइन अहिले भन्नु त्यो एक्टिभ गर्नलाई हो कि, त्यो एक्टिभ गराउनलाई हो कि त्यो बाघलाई एक्टिभ गराउनलाई राखेको हो कि त्यो खोर बाहिर।
खोर बाहिर के छ?
र के छ?
एकदम हिँडिरहेको छ।
यो चाहिँ एक सिँगे गैँडा, यो चाहिँ नेपाल, भारत र भुटानमा मात्रै पाइने गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। क्या दामी छ कि।
यसलाई देखेर क्या
अब तपाईँहरूलाई चाहिँ अर्को गैँडा पनि देख्न सक्नुहुन्छ एकछिनमा। क्या दामी छ। यो चाहिँ ट्याक्क लगाएर बोटिङ गर्ने ठाउँ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। दामी। अहिले चाहिँ हामी चिडियाखानाको भ्रमणमा छौँ। ट्याक्क लगाएर दामी दामी ठाउँहरू छ होइन। हजुर, भरपेट बाँदर। लु अब तपाईँहरूलाई म भरपेट बाँदर देखाउँछु। यो चाहिँ जङ्गली भैँसी देख्न सक्नुहुन्छ, यस्तो हुन्छ जङ्गली भैँसी। अब यहाँभन्दा उता हामी गयौँ भने के के देखिन्छ यो भने बाघ। यहाँनिर छ बाघ। अब हामी चाहिँ हात्ती हेर्न जाँदैछौँ। म पनि हेर्छु र तपाईँहरूलाई पनि हात्ती देखाइदिन्छु। यहाँ चाहिँ भालु छैन। एकदम दामी ठाउँ छ, तपाईँहरू आउनु होला। के छ यहाँ चाहिँ? ले खतरा बाँदर रहेछ, केरा दिएको रहेछ, कतै नदिनु भन्दाखेरि दिइरहेको छ। अब चाहिँ हामी हात्ती हेर्न आएको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हात्ती बाँधेर राख्ने रहेछन् क्या। हो, नबाँध्यो भने त उडाइदिन्छ होला सबै।
सुर्खेतमा धान खायो हात्तीले, किसिस नगरेर हानिदिन्छु लात्तीले भने बच्चामा दोहोरी हुन्छ।
अब चाहिँ भालु। गयो भित्र। यो चाहिँ भालु। हात्ती गएको कता एउटा यहाँनिर छ। यो चाहिँ चितुवा।
सक्यो। अझ तपाईँहरूले छिटो हेर्नुभयो होला। अब अरू हामी पशु पनि तपाईँहरूलाई जङ्गली जन्तुहरू देखाउने प्रयासमा छौँ। के छ यहाँ चाहिँ?
चरीबाघ रे, बिरालोलाई चरीबाघ भन्दो रहेछ।
चाहिँ चरीबाघ नेपाल, भारत, चीन, एसिया र फिलिपिन्स साथै कोरियामा पाइने गर्छ। मस्त सुत्नु भएको छ उहाँ चाहिँ। यो चाहिँ निर बिरालो ठुलो। पाइने देशहरू नेपाल, भारत, भुटान, म्यानमार, दक्षिण चीन, थाइल्यान्ड, मलेसिया।
एसियामा मात्रै पाउने।
राइट। यो चाहिँ दुम्सी। अलि भित्र छन्, धेरै जाली लागेको देखिएको छैन। राइट। यो चाहिँ धेरै देशमा पाइने गर्छ, एसिया तथा दक्षिण पूर्वीय क्षेत्रहरूमा। दुम्सी ऊ फिजायो दुम्सीले। ऊ राइट। ऊ यहाँदेखि पनि देख्न सक्नुहुन्छ भालु कस्तो हुन्छ भालु चाहिँ।
भालु, यो भालु।
अब हामी चाहिँ अन्य जङ्गलीय पशु हेर्नुको लागि अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि बाँदर, कुन जातिको बाँदर हो यो? राइट। यहाँनिर झगडा भइरहेछ साथी साथी यतिखेर केही देखिन्न। यो चाहिँ चिम्पान्जी रहेछ, चिम्पान्जी। यो चाहिँ अफ्रिकातिर पाइने गर्छ। यसको औसत आयु 45 वर्ष रहन्छ भने गर्भधारण अवधि 8 महिनादेखि बेतमा एक बच्चा। औसत तौल चाहिँ यसको 40 देखि 60 केजी। यो चाहिँ बस्ने ठाउँ नदी र तटीय घाँसे मैदान, वन तथा झाडीहरूमा पाइने गर्छ। चिम्पान्जीको चाहिँ हाम्रो कर्णालीको भन्दा औसत आयु चाहिँ बढी रहेछ, 45 वर्ष।
चिम्पान्जीको आयु हेऱ्यो भर्खर, औसत आयु कर्णालीको 42 वर्ष छ, चिम्पान्जीको 45 वर्ष। मतलब जनावरभन्दा अपहेलित नभनौँ। त्यसपछि हामी चाहिँ यो सदर चिडियाखानामा छौँ, सेन्ट्रल जू अफ नेपाल। राणाकालीन समयमै बनिसकेको हो भन्न पाइन्छ। स्टप गर्नलाई के हात थिच्नुपर्छ?
अब यहाँ आइसक्यो, के हो यो?
यो हो अस्ट्रिच। अस्ट्रिच सबभन्दा ठुलो अन्डा यसैकै हुन्छ चराहरूमध्ये। अब हामी पशुपन्छी विभागतिर आइसक्यौँ।
यहाँ देख्न सक्नुहुन्छ।
यो चखेवा चखेको जोडी जस्तै भन्छन् नि, यो चखेवा चखेको जोडी हो होइन। सायद हाम्रो लभिङ रिलेसनमा धेरै इक्जाम्पल लिइन्छ यसको। यो चाहिँ के हो, सारस कि बकुल्लो? बकुल्लाले पानी खायो घाँटी तानी तानी, अर्को वर्ष बिहे गर्छु तिमीलाई चानी चानी। सारस रहेछ, सारस, सारस, ज्ञानेन्द्रको पारस, सारस। सारस सारस छ नि,
यो चाहिँ दामी रहेछ।
प्रेमिकाको वियोगमा आत्महत्या गर्छ अरे सारसले। को छ त्यसपछि? कालिज।
यो चाहिँ के हो यो?
यो सुगा हो,
सुगा सुगा सुगा, तम्रो याद आउँदो
सुगा हो, सुगा
सुगा।
सुगा।
अब हामी अगाडि बढिरहेका छौँ। लु सेतो कालिज है यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सेतो कालिज। यो चाहिँ दक्षिणी पूर्वी एसियाको हिमालयनदेखि दक्षिण चिनसम्मको पहाडहरूमा पाइने गर्छ। बेसी जसो यो पहाडी क्षेत्रका झाडीहरूमा चाहिँ पाइने गर्छ। यसको अन्डा चाहिँ 9 देखि 11वटा हुन्छ भने त्यस्तै ओथारमा बस्ने समय यसको 25 दिन, औसत आयु 9 देखि 10 वर्षसम्म रहने गर्छ। त्यस्तै अब हामी अगाडि बढौँ। भन्नुहोस्, तपाईँको भन्नु केही छ?
मेरो भन्नु यहाँ खिचौ न।
के चाहिँ हो?
मयुर।
मयुर। यो चाहिँ बहुत घमण्डी हुन्छ अरे होइन?
त्यही भएर त हेरिरहेको छु, उता उता फर्काएर बसिरहेको।
त्यही त, हामीलाई ढाड ढाड बसिरहेछ।
घमण्डी केटी।
मयुर।
त्यो मयुरमा दुई टाइपको हुन्छ नि।
मयुर चाहिँ नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा पाइने हो मुख्यतया। यसको औसत आयु 8 देखि 9 वर्ष रहने गर्छ भने यसको ओथारो बस्ने समय 30 दिन हुन्छ। यसले चाहिँ अन्डा 3 देखि 5वटा पार्ने गर्छ। यसको आहार चाहिँ मुख्य गरी जङ्गली फलफुल, गेडागुडी, घाँसपात, छेपारो, सर्प र अन्य साना जनावरहरू यसले चाहिँ आहारका रूपमा प्रयोग गर्ने गर्छ। यो आखिर प्राकृतिक वासस्थानका रूपमा चाहिँ यसलाई काँडेदार घाँसे क्षेत्र तथा ओसिलो सुक्खा एउटा सालको जङ्गलमा बस्ने अर्थात् पाइने गर्छ। ट्याक्क लाएर है मान्छेहरू पनि बसिरहेको छ, रमाइलो छ। यहाँ चाहिँ के छ? के छ, के छ, के छ नानीहरू?
कालिज,
कालिज नानीहरू,
सुनौलो कालिज।
सुनौलो कालिजहरू। यो चाहिँ सुनौलो कालिज हो। यो उत्तर, पश्चिमी र मध्य चिनमा पाइने गर्छ। यसको चाहिँ वासस्थान चाहिँ अग्ला पहाडहरू अर्थात् चट्टानहरूमा चाहिँ हुने गर्छ। यसले 5 देखि 12 अन्डा पार्ने गर्छ भने ओथारो बस्ने समय यसको वासस्थान रहन्छ। औसत आयु यसको पनि 8 देखि 9 वर्षसम्म यसको आयु रहेको छ। त्यस्तै तपाईँलाई चाहिँ हामी अर्को देखाउँछौँ यहाँनिर। यो चाहिँ सेनेगल प्यारोट पश्चिम अफ्रिकामा चाहिँ पाइने गर्छ। यसले चाहिँ अन्डा 3 देखि 4वटा पार्छ भने यसको ओथारो बुढ्ने समय 27 देखि 28 दिन, करिब 25 देखि 30 वर्ष यसको चाहिँ औसत आयु रहेको छ। त्यस्तै हामी अर्को लाग्छौँ। यो त प्रेमी चरा, तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्रेमी चरा हो। यसका गुणहरू पनि यहाँनिर छन्। यसको बारेमा के तपाईँलाई जानकारी दिन मन लाग्यो? यो त नमिबिया र दक्षिण अफ्रिकामा पाइने गर्छ। यसको चाहिँ वासस्थान चट्टान र घरको दलानमा बस्ने गर्छ भने त्यस्तै यसको औसत आयु चाहिँ 10 देखि 15 वर्ष रहने गर्छ। अन्डा 4 देखि 5वटा पार्छ भने यसको चाहिँ ओथारो बस्ने समय चाहिँ करिब 23 दिन चाहिँ रहने गर्छ। हामी त्यस्तै अर्कोतिर लाग्छौँ। यो चाहिँ लक्का परेवा, लक्का परेवा तपाईँले देख्न सक्नुहुन्छ।
लक्का परेवा, लक्का जवान।
यसका 1 देखि 2 सम्म यसले अन्डा पार्ने गर्छ भने यसको औसत आयु 10 देखि 20 वर्ष रहने गर्छ।
20 वर्ष।
यो पाइने देश चाहिँ जाडो ठाउँदेखि गर्मी ठाउँसम्म घरपालुवा पक्षीको रूपमा संसारभरि नै यो पाइने गर्छ। देख्न सक्नुहुन्छ यहाँनिर। हेलो साथी,
नमस्ते गरिदिनुहोस् त।
तर्सिनु भयो?
बेलुका स्याहारमा बोल्नुभयो। अनिवार्य मास्क लगाउनु होला अरे, त्यो परेवालाई हो।
पऱ्यो होला होइन होला नि। दामी दामी ठाउँ।
मालुवा भन्थ्यो नि फेरि, मालुवा भन्थ्यो नि गाउँमा, मालुवा मलुवा शुद्ध
हजुर, मालुवा पहिला पहिला मार्न जान्थ्यौँ होइन। यसको चाहिँ आखिरी नाम चाहिँ हिमाली मलेवा। पाइने देशहरू यो विश्वभरि नै फैलिएर रहेका छन् यी मलेवाहरू। यसको चाहिँ प्राकृतिक वासस्थान चट्टानी क्षेत्रमा अर्थात् खेतीजन्य खुल्ला झाडी तथा जङ्गलमा हो। यो चाहिँ औसत आयु यसको 6 वर्ष रहने गर्छ भने दुईवटा अन्डा साथै तौल 290देखि 330 ग्रामसम्म रहने गर्छ। तपाईँलाई चाहिँ अहिले हामीले चाहिँ चराहरू देखाइदिएका छौँ। साना साना छन् र दामी।
बस्ने बाटो तानेको मकाउ
यसलाई चाहिँ हामी मकाउ भनेर चिन्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू। यो भेनेजुएला, पेरु, ब्राजिल र पाराग्वे जस्ता देशहरूमा चाहिँ यो पाइने गर्छ भने त्यस्तै यसको चाहिँ औसत आयु 50 वर्ष। यो मानिसको औसत आयु अर्थात् हाम्रो कर्णालीमा बस्ने मानिसको भन्दा धेरै यो जनसङ्ख्या हो, 50 वर्ष मकाउ।
50 वर्षको मकाउ। यसको उत्पत्ति चाहिँ मकाउ देशमा भएको थियो, त्यही भएर यसको नाम मकाउ हो। एउटा ककटेल भनेको
यो चाहिँ भ्रम शिक्षा हो है। मकाउमा पाइने भएकाले यसको नाम मकाउ चाहिँ होइन। हामी अन्य चराचुरुङ्गीतर्फ लाग्छौँ।
यसको नाम हो ककटेल।
हजुर बताइदिनुहोस्,
यो परेवा र सुँगाको हाइब्रिड भएको हुनाले यसको नाम ककटेल राखेको हो। देखाइदिनु।
यो चाहिँ कहाँ पाइन्छ यो तँलाई थाहा छ?
यो अस्ट्रेलियातिर पाइन्छ, सिडनीतिर यसरी देखाएको जस्तो लाग्छ मलाई।
कति वर्षसम्म बाँच्छ होला यो चाहिँ?
सिडनीको ओखर आउँछ नि त्यसो नदिनु।
यो चाहिँ कति वर्ष बाँच्छ?
16-17 वर्षदेखि सङ्गत छ यसको।
कस्तो खालको सङ्गत गरियो त? त्यसपछि ओथारो बस्ने समय भन्दैन नि त।
ओथारो बस्ने समय 17 वर्ष, ओथारो बस्ने समय 17 वर्ष, तपाईँको आयु नै 16 वर्ष। के कुरा हो, शर्माले भयो।
बुझ्न सकिएन।
ओथारो बस्ने समय 17देखि 24 वर्ष, औसत आयु 16देखि 25 वर्ष, मतलब ओथारो बसेको 2 वर्षमा सेटिन्छ।
राइट, लु अर्को लागौँ। यो चाहिँ
सुगा
ल भन्दैन तँलाई थाहा छ यो?
कराउनु सुगा अलेक्जेन्ड्रिन पराकित के हो?
त्यसो भए कुन कुन देशमा पाइन्छ?
साइन्टिफिक नेम के हो? क्रिस्टिकोला इपाटारिया।
लु
भारतीय उपमहाद्वीप दक्षिण हिमालको पूर्वी
अर्को ठाउँतिर लागौँ ल, आइज।
खाएंगे पिएंगे और कुछ क्या करेंगे?
रमाइङ्गे
अपन भी चाय को दुकान खोलेगा।
चाय बेचिङ्गा हो। लु अब हामी चाहिँ
ओहो भल्चर।
अरू अरू पनि हामी हेर्न आइरहेका छौँ। देख्न सक्नुहुन्छ त्यहाँ चलाएर
ऊ त्यो चिल हो होइन?
अँ त्यो इगल हो, हिमाली गिद्ध।
त्यो चाहिँ त्यही भएर अग्लो अग्लो ठाउँमा बसिरहेको छ, हामीलाई खिच्नै धौधौ भइरहेछ।
अँ गिद्धको नजर एकदम खराब हुन्छ नि, त्यही भएर गिद्धे नजर राख्ने। यसको नजर देखाइदियो त आँखामा कस्तो हुँदो रहेछ गिद्धे नजर। ठिकै त छ नि, यसलाई गिद्धे नजर कसरी भन्छ नि त। राम्रै त हेरिरहेछ।
यो चाहिँ के हो? यो चाहिँ के हो?
मान्छेले यसरी उखानमा प्रयोग गरेका छन् नि, गिद्धे नजर। नजर त ठिकठाक कति
आज हामी
सदर चिडियाखाना।
सदर चिडियाखानामा आइरहेछु हजुर। हामी तपाईँलाई बहुत बढिया बढिया चराचुरुङ्गीहरू देखाइरहेछु, त्यस्तै जङ्गली पशुहरू पनि हामी तपाईँलाई देखाइहालेछु अघिदेखि नै। अब हामी तपाईँलाई यस्तै अरू अरू देखाउने प्रयास गरिरहेछु। अब हामी तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ हामीलाई थाहा छैन होइन, र बढिया हुनुहुन्छ।
ओ म हेर त,
हामी चाहिँ अहिले स्याल भगौडामा आइपुगेका छौँ। तपाईँबाट के जाओस् न यार,
स्याल जति चलाक भए पनि के गर्छस्, फन्दामा परिहालिछ।
कुदिरहेको छ साथी, यो धेरै चलाक भएर कुदिरहेको हो। तर्सिन। उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ पनि स्यालै हुनुहुन्छ?
उहाँ कान्छु भाइ,
स्यालको कान्छो भाइ हुनुहुन्छ उहाँ। बहुत उहाँलाई चोट लागेछ, दुखी आत्मा, दुखी भाइ। गुफा बनाइदिनु भएछ, बवाल गुफा बनाउनु भएछ।
उहाँ बिरामी हुनुहुन्छ, पीडित हुनुहुन्छ, सायद माइलो भाइ हुनुपर्छ, एकदम पीडित हुनुहुन्छ।
तपाईँ चाहिँ सायद श्रीमान पीडित हो कि श्रीमती पीडित हो उहाँ, बुझ्नु बहुत कठिन भएछ हामीलाई। ठिकै छ। त्यसै अब हामी अन्य ठाउँतिर लाग्दैछौँ।
हामी चाहिँ तपाईँलाई रारातालको झल्को मेटाउने एउटा पोखरी या कुण्ड देखाउँछौँ। रारातालको झल्को मेटाउँछ यस कारण कि बिचमा छ यो, वरिपरि जङ्गल छ, लगभग राराताल जस्तै। यहाँ चाहिँ बोटिङ पनि गरिन्छ होइन। यो देखेर मलाई सिद्धिचरण श्रेष्ठको एउटा पङ्क्ति याद आउँछ, मेरो पिया र ओखलढुङ्गाको। जब म चढेर भावको डुङ्गा, सैर गर्छु स्मृतिको प्रिय गङ्गा।